मेरो आमा नभए पनि आमा पछिको आमा हुनुहुन्छ, चाडबाडमा सम्झिनुहुन्छ भन्ने त्यस्तो चाहिँ त्यो कुनै दिन पनि त्यो भएन। खाना र लाउन नपाउनु भनेकै कुकुरले नपाएको दुःख त हो नि।
हो,
फुर्सद नभए होला अथवा केहीको अभाव होला, खुसी छौँ, उहाँहरूको राम्रो होस्। तर हामीलाई माइती छ भन्ने चाहिँ छैन। मलाई माइतीमा पनि यस्तो फलानाकी छोरी यस्ती छे होइन, आँखा देख्दिनँ, यसलाई कसले लान्छ र कसले बिहा गर्छ र भन्ने थियो। अनि मेरो दिमागमा चाहिँ जति दुःख पाए पनि सुख पाए पनि मैले बिहा गर्न पाएँ भने, यदि मलाई कुनै केटाले मन परायो भने चाहिँ म राम्रोसँग घर गरेर खान्छु भन्ने चाहिँ मेरो त्यो चाहिँ दिमागमा हुन्थ्यो।
त्यस्तो भन्थे? नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, सरू गौतम।
हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुरको घर चाहिँ कता हो?
मेरो घर धादिङ।
अहिले धादिङमा बस्नुहुन्छ?
हजुर, मेरो घर पनि धादिङ हो, मेरो बसाइ पनि धादिङमै छ।
अनि के गर्दै हुनुहुन्छ अहिले?
धादिङमा हाम्रो सानो डेरी पनि छ, खेती किसान गरेर बस्छौँ।
हजुर
त्यतै डेरी सँगसँगै खेती किसान पनि गर्छौँ।
हजुर। हजुरको पढाइ चाहिँ कति छ? कति पढ्नु भएको छ?
मैले 9 पढेको छु।
9 पढ्नु भएको छ।
हजुर।
अनि हजुरको बाल्यकाल चाहिँ कस्तो बित्यो?
मेरो बाल्यकाल चाहिँ मेरो जन्म काभ्रे बनेपा बास्टलमा भएको हो।
हजुर।
मेरो चाहिँ बाल्यकाल चाहिँ अलिक कष्टमय नै थियो। मेरो बाल्यकाल
कष्टमय भन्नाले कस्तो, अब अलिकति विस्तृतमा भन्नुहोस् न।
जस्तो कष्टमय भन्नाले मेरो मम्मीलाई सानैमा प्यारालाइस भयो। हामी सानसानै हुँदाखेरि नै अनि बाबाले अर्को बिहा गर्नुभयो।
हजुर
मम्मीलाई प्यारालाइस भएपछि चाहिँ हाम्रो खेतीपाती ठुलो, अब काम पनि गर्नुपर्छ, हजुरबा हजुरआमा बुढा, त्यो हिसाबले पनि बाबाले अर्को बिहा गर्नुभयो। अर्को बिहा गरेपछि व्यवहार बिग्रिँदै गयो। अब मम्मीलाई पनि अब रोगले केही गर्न नसक्ने भयो। अनि यताउता अब मम्मी सँगसँगै बाबा बस्नु भएन। अनि अब काम गरेर हामीले चाहिँ अब यसो ज्याला स्याला गरेर मम्मीलाई पाल्न पर्ने, अनि एकातिर पढाइ, फेरि पढ्न पनि मन नसक्ने अवस्थै थियो। मेरो चाहिँ जन्मजातै मोतीबिन्दु भएको हो।
हजुर
अनि मोतीबिन्दु भएपछि मेरो आँखालाई पनि कुनै उपचार पनि नलाग्ने। बाबाले म जन्मेपछि धेरै खर्च लाएर धेरै ठाउँमा अपरेसन पनि गर्नुभएको। मेरो आँखा 3 चोटि अपरेसन गरेको छ। अब त्यस्तो साह्रो गाह्रो काम पनि गर्न नसक्ने मैले।
हजुर
अनि बाबाले चाहिँ मम्मीलाई छोडेर सानो मम्मी लिएर हिँडेपछि अनि हामीलाई त्यो जस्तो हामीले सुख पाउने त माहौलै भएन कि, त्यो सुख पाउने माहौल भएन।
हजुर।
हाम्रो जीवन चाहिँ जस्तो मैले थाहा पाएदेखि चाहिँ मैले यस्तो सुख माइतमा सुख चैन काटेको समय मलाई त्यो कुनै क्षण पनि यो क्षण चाहिँ मलाई सुख थियो भन्ने पल चाहिँ मलाई यति बेला चाहिँ रमाइलो थियो, यति बेला चाहिँ म खुसी थिएँ भन्ने क्षण चाहिँ मलाई त्यस्तो आएन।
को को हुनुहुन्थ्यो तपाईँहरू माइतीमा?
माइतीमा बुवा, सानो मम्मी, मम्मी, हजुरबा हजुरआमा अनि बहिनीहरू दुईटी थिए।
हजुर हजुर
कान्छी बहिनी त मेरो धेरै पछि जन्मेकी हुन्थे नि त, मेरो बिहा गर्दाखेरि उनी त 3 महिनाकी थिइन्।
हजुर हजुर।
हामी यति थियौँ, जस्तो बुवा, सानो मम्मी, मम्मी 3जना, हजुरबा हजुरआमा 5जना, दुईटी बहिनी 7जना, मैले 8जनाको परिवार थियो हाम्रो।
तपाईँको बहिनीहरू हुनुहुन्छ?
मेरो बहिनी 3टी बहिनीहरू छन्।
हजुर। कहाँ हुनुहुन्छ बहिनीहरू?
बहिनी एउटी साइली बहिनी काभ्रेमा छ, माइली बहिनी अहिले काठमाडौँतिरै छ, जेठी म भइहालेँ, अर्की कान्छी बहिनी चाहिँ पोर्चुगलमा छ अहिले।
हजुर हजुर। अनि बुवाले चाहिँ के कारणले अर्को बिहा गर्नुभयो हजुर?
मम्मीलाई प्यारालाइस भयो। हाम्रो खेतीपाती ठुलो थियो पहिला हामी काभ्रेमा छँदाखेरि, अनि काम गर्ने मान्छे भएन। पहिला मम्मीले, अब हामीले पनि सुनेकै कुरा हो, मम्मीले सक्दाखेरि धेरै दुःख गरेर मम्मी र हजुरआमा हजुरबुवा बुवा भएर धेरै दुःख गरेर, बुवा त मेरो पहिल्यै मास्टर हो, अब कहिले कता कहिले कता अब हुने सर हुने, अब बुवा चाहिँ आफ्नै कामको सिलसिलामा यताउता हिँडिरहनु पर्ने।
हजुर
मम्मी र हजुरआमाले चाहिँ धेरैतिर जग्गा जमिन घर गोठ अब खेतीपाती गरेर बस्ने। अनि मम्मी एक्कासी चाहिँ प्यारालाइस भएर ढल्ने बित्तिकै चाहिँ अब त्यो खेतीपाती धान्न पर्यो भनेर बुवाले सबैको चाहिँ पलमा चाहिँ बिहा गर्नुभएको हो। मेरो मामा घरबाट पनि बिहा गर्नुपर्छ भनेर हजुरबा हजुरआमाले बाबाले गरिदिनु भन्दा भन्दै पनि प्रेस गरेर बिहा गर्नुभएको हो।
हजुर
बिहा गरेपछि अब सँगै जे होस् अलि समय 1-2 वर्ष 2-3 वर्ष सँगै बस्नुभयो। त्यसपछि बाबाले मम्मीलाई चाहिँ छोडिदिनु भयो कि, छोडिदिनु भयो। अनि सानो मम्मी लिएर चाहिँ बाबा बेग्लै बस्नुभयो।
हजुर
हजुरबा हजुरआमा, अब हजुरबा त मेरो जजमान काम गर्नुहुन्थ्यो, अब त्यही हजुरबाले जजमान काम गर्ने, अनि मम्मीलाई अब मम्मी पनि त्यतिखेर छुट्टै, अनि त्यस्तै अब यताउता गरेर हजुरबाले अब कहिले दिने, अब त्यही त हो नि, बुढाबुढीलाई कति नै दिन्थ्यो र पहिला पनि होइन, त्यही एक माना चामल दिने हो, आफूले पनि खानै पर्यो।
हजुर
बुढाबुढी भएको ठाउँमा पाहुना पासा पनि आउने, ती पाहुना पासालाई पनि हेर्नै पर्यो। अब हामी नाति नातिनाको पनि माया लाग्ने, अब भात पका भनेपछि हामी पनि उतै जान्थ्यौँ। त्यसरी चाहिँ हजुरबा हजुरआमाले पाल्नुभयो। हाम्रा हजुरबा हजुरआमाले चाहिँ धेरै माया गर्नुभयो। अब मम्मी चाहिँ त्यस्तै भयो, त्यस्तै मम्मी चाहिँ अपाङ्गै हुनुहुन्थ्यो। त्यो भएर चाहिँ हामीले अब खेती त हामीले त्यति गरेनौँ। अब ज्याला स्याला यताउति गरेर मम्मीलाई पाल्नुपर्ने हुनाले हाम्रो एक त म पढ्न पनि नसक्ने नै अवस्थाको थिएँ।
हजुर।
अब मेरो आँखाले गर्दाखेरि चाहिँ मैले पढ्न चाहिँ मलाई नपढाएको भन्न मिल्दैन, मलाई बाबाले नपढाउनु भएको, स्कुल नपठाउनु भएको भन्न मिल्दैन।
हजुर।
म आफैले चाहिँ पढ्न सकिनँ। पढाउने धोको चाहिँ मेरो बाबाको छोरीहरूलाई पढाउनु पर्छ भन्ने मान्यता भएको मान्छे हो, आफू पनि एउटा सरकारी कर्मचारी भएको हुनाले।
हजुर।
तर मैले र मेरो साइली बहिनीको पनि आँखा कमजोर छ, हामी दुइटाले चाहिँ पढ्न सकेनौँ। अनि कान्छी माइली बहिनीले चाहिँ एससी गरेको छ।
हजुर।
अहिले कान्छीले चाहिँ, कान्छी बहिनी छ, अब पोर्चुगलतिरै छ। उसको त अब कुरै नगरौँ, ऊ त मेरो बिहा गर्दा 3 महिना थियो, उसले त बाबा मम्मी क्या हो उसलाई त थाहा नै छैन।
बुवा मम्मी हुनुहुन्न अहिले?
बुवा मम्मी हुनुहुन्न, बुवा मम्मी प्यारालाइज भएर 62 सालमा बित्नुभयो, बुवाले सुसाइड गरेर 70 सालमा बित्नुभयो बुवा पनि।
हजुर। के कारणले सुसाइड गर्नुभयो?
अब कारण त हामीलाई खासै थाहा भएन, अब के कारणले बुवाले सुसाइड गर्नुभयो भन्ने चाहिँ थाहा भएन। हामी पनि बिहा गरेर अरूकै घरमा गएको मान्छे हो।
हजुर।
अब बाबा हराउनु भयो भन्ने खबर पाएपछि मेरो श्रीमान चाहिँ खोज्न जानुभएको हो।
हजुर।
खोज्न जाने क्रममा चाहिँ एकैचोटि देवघाटमा चाहिँ सुसाइड गरेको अवस्थामा फेला पार्नुभयो। अनि 2 दिन जति चाहिँ हस्पिटलमा लगेर राखेपछि त्यही बाबाको डेथ भयो।
त्यतिखेर कहाँ हुनुहुन्थ्यो तपाईँको बुवा?
मेरो बाबा त्यतिखेर चाहिँ जस्तो काभ्रेमा हाम्रो त्यो त्यसरी जीवन बित्यो, हाम्रो त्यस्तो जीवन त्यतिकै चलिरहेको थियो। अनि मेरो बिहा गरियो, अनि मेरो बिहा गरेपछि माइली बहिनीको पनि बिहा गरियो 60 सालमै।
हजुर।
अनि त्यही 60-61 सालतिर बाबा हेटौँडातिर जानुभयो। हेटौँडामा गएर बस्दा बस्दै बुवाको चाहिँ उतै बस्ने क्रममा चाहिँ देवघाटमा आएर चाहिँ बुवाले सुसाइड गर्नु।
कोसँग बस्नुहुन्थ्यो त्यतिखेर तपाईँको बुवा?
सानो मम्मीसँग बस्नुहुन्थ्यो।
सानो मम्मीसँग बस्नुहुन्थ्यो।
हजुर
अनि त्यतिखेरै उहाँले चाहिँ सुसाइड गर्नुभयो।
हजुर, त्यतिखेर सुसाइड गर्नु उहाँले किन गर्नुभयो, के कारणले गर्नुभयो, त्यो विषयमा चाहिँ हामीलाई थाहा भएन।
त्यसपछि केही इन्भेस्टिगेसन भएन त्यसमा? अब किन गर्नुभयो, के कारणले भन्ने कुरो के पनि थाहा भएन तपाईँलाई?
त्यो चाहिँ हामीलाई थाहा भएन। बाबाले त्यतिखेर अलिकति पैसा मलाई दिनुभएको थियो, 50,000 रुपियाँ चाहिँ मलाई दिनुभएको थियो।
हजुर।
अब मेरो मनको कुरो चाहिँ मलाई चाहिँ त्यस्तो लागेको, अब मलाई कसैले यस्तो भयो हो भनेको त छैन। मलाई चाहिँ कस्तो भयो भनेदेखि 50,000 पैसा बाबाले मलाई दिनुभएको थियो त्यतिखेर।
हजुर। हजुर।
अनि हामी चाहिँ त्यही वर्ष तिहारमा माइत गएको थियौँ। अनि बाबाले चाहिँ सानो मम्मीलाई चाहिँ पैसा दिइसकेको, छोरीले पैसा दिइसकेकी चाहिँ मलाई भनेर भन्नुभएको रहेछ।
हजुर।
अनि हामीले चाहिँ पैसा दिएका थिएनौँ होइन, अब सत्य बोल्नुपर्छ। अनि सानो मम्मीले पैसा के भइरहेछ, बुवालाई पैसा दिएको छौ कि छैनौ भनेर सोध्नुभयो। अनि दिएको छैनौँ, हामीले पैसा दिएको छैन, अब दिनुपर्छ अहिले, अब सकिया पनि छैन भन्यो। अनि अब बुवाले चाहिँ पछि मैले पैसा दिए भनिसकेको थिएँ भन्ने कुरा गर्नुभएको थियो। हामी उता हेटौँडाबाट फर्किँदाखेरि तैँले दिएको छैन भनिछस् छोरी भन्नुभयो, त्यति कुरो। अनि पछि त्यसको 1 महिनापछि चाहिँ बाबाको त्यस्तो अवस्था फेला पर्दाखेरि चाहिँ मेरो मनमा चाहिँ न त्यही कारण पो भयो कि, त्यही कुराले पो बाबालाई टर्चर भयो कि, त्यस्तो अहिलेसम्म पनि अब हामीलाई हुन त यही कारणले हो भन्ने चाहिँ थाहा छैन।
भने त्यस्तो
अब के कारणले बुवाले त्यस्तो गर्नुभयो भन्ने कुरो चाहिँ थाहा छैन। तर मेरो मनमा चाहिँ मैले त्यति नभनिदिन पाएको भए, मैले चाहिँ होइन बाबालाई हो अब पैसा दिइसकेँ मैले भनिदिन पाए भए, अथवा बाबाले मलाई मैले यस्तो भनेको छु है छोरी भनेर पहिले मलाई जानकारी दिनुभएको भए चाहिँ त्यस्तो हुँदैन थियो कि। अब ठ्याक्कै हामी गएर आउनुपर्ने त्यतिखेर त्यसको 1 महिना नपुग्दाखेरि बाबाको त्यस्तो हुनु, अनि मेरो मनमा चाहिँ अझैसम्म पनि मेरै कारणले बाबाले त्यस्तो गर्नुभयो होला जस्तो अझ पनि लाग्छ कि, त्यस्तो फिल हुन्छ।
अझै पनि लाग्छ।
हजुर।
त्यसपछिको दिनहरू चाहिँ तपाईँको कस्तो भयो? तपाईँको सानो मम्मीसँग कस्तो नाता थियो? अब जस्तै होइन, कसैको त धेरै नै राम्रो हुन्छ, तपाईँहरूको सम्बन्ध चाहिँ कस्तो थियो?
हामीलाई अब मलाई नगरेको भन्न चाहिँ मिल्दैन। मैले जेठो छोरो पाएको बेलामा सानो मम्मी मलाई लिन आउनुभएको पनि हो सुत्केरी बस्नलाई। पछि त्यतिखेर मैले जेठो छोरो पाउँदाखेरि चाहिँ उहाँहरू काभ्रेमै हुनुहुन्थ्यो।
त्यतिखेर उहाँहरू चाहिँ कता हुनुहुन्थ्यो? हजुर।
काभ्रेमा हुँदाखेरि चाहिँ उहाँहरूले मलाई सानो मम्मीले लिन आउनुभयो, मलाई पुर्याउन पनि जानुभयो। अब त्यो चाहिँ मलाई थाहा भएन, न बाबाले लिन जानुपर्छ छोरीलाई भन्ने भयो, न उहाँहरूको मन ज्ञानले जान्नुभयो, त्यो चाहिँ मलाई थाहा भएन। त्यतिखेर चाहिँ मलाई लिन पनि आउनुभयो, 2 महिना 1.5 महिना सुत्केरी राख्यो बसेर पुर्याउनु पनि जानुभयो। कति दुःखले हामी गयौँ पनि होइन, सुत्केरी बस्न पुर्याउन जाँदाखेरि पनि हाम्रो यो माथि सीतापाइलोबाट गाडी चल्दैन थियो, हामी हिँडेरै चिप्लो बाटो साउनको बेलामा गएको हो।
हजुर।
त्यति बेला चाहिँ अब त्यसरी लैजानुभयो। अनि त्योभन्दा पछिल्लो समय बाबाहरू उता सरेपछि मलाई सानो मम्मीले फोन गरेर आज बोलाएको भन्ने दिन भन्दा पनि त्यो कुनै चाडबाड आउँदाखेरि त त्यो मलाई छँदै छैन। दुईचोटि चाहिँ मम्मीको श्राद्धमा, मम्मीको श्राद्ध गर्न लाग्छु मैले, अब भाइको वर्तमान गरेँ, तिमीहरू मम्मीको श्राद्धलाई आऊ भनेर दुईचोटि फोन गर्नुभएको थियो उहाँले। अब टाढाको बाटो त्यही त हो नि भन्ने बित्तिकै जानु पाइँदैन, नत्र हामीलाई चाहिँ सानो मम्मी भएको चाहिँ हामीलाई जस्तो मेरो आमा नभए पनि आमा पछिको आमा हुनुहुन्छ, चाडबाडमा सम्झिनुहुन्छ भन्ने त्यस्तो चाहिँ त्यो कुनै दिन पनि त्यो भएन। जस्तो हामी बिरामी हुँदा मैले कार्य गर्दाखेरि मेरो घरमा हर कार्यहरूमा मैले हर त के मैले कान्छो छोराको अब बिहा गर्ने बेला भएको छैन छोराहरूको, मेरो पहिलो कार्य मैले सम्झिने भनेको त बिरामी हुँदाखेरि बिरामी हुनुभयो भन्ने कुरो होइन। अब उहाँको कुनै न कुनै माध्यमबाट मसित मेरो परिवारसित भन्दा पनि मेरो बहिनीहरूसित मात्रै त हो नि उहाँको सम्पर्क नभएको, नत्र त अरू अरूबाट त उहाँले थाहा पाउनुहुन्छ होला नि हाम्रो कुराहरू। उहाँसित अब हुन त उहाँलाई एउटा आमा सम्झेर फोन गर्नुपर्ने चाहिँ हामीले हो। अब उहाँले चाहिँ अब हामीलाई त्यति वास्ता नगरेपछि हामीलाई पनि उहाँको पनि मेरो सानो मम्मीपट्टिको पनि दुईवटा छोरी र एउटा छोरा छ।
हजुर।
अब उहाँको पनि आफ्नै छोरी छ, आफ्नै छोरा छ, आफ्नै व्यवहार छ। सायद अब उहाँलाई पनि सम्झिन नभ्याउनु भएको होला, फुर्सद नभए होला, अथवा केहीको अभाव होला। खुसी छौँ, उहाँहरूको राम्रो होस्, तर हामीलाई माइती छ भन्ने चाहिँ छैन।
बाल्यकाल एकदमै कष्टपूर्ण भयो भन्नुभयो होइन?
हजुर।
सबैभन्दा बिर्सिनै नसक्ने यो चाहिँ घटना होइन, एकदम नराम्रो अथवा राम्रो दुइटै भनिदिनु न, कुन चाहिँ छ?
मलाई मेरो बाल्यकालमा मेरो राम्रा पक्षहरू त मलाई थिएनन्, किनभने मलाई आरोप प्रत्यारोप लगाइरहिन्थ्यो बेला बेलामा, यस्ता आरोप चाहिँ मैले खेपिरहनु पर्थ्यो। अलिअलि अलिअलि त्यो भन्दा पनि मलाई सबैले अब टोटल रूपमा भन्नुपर्दाखेरि अलिकति छुकछुके स्वभावको मान्छे त म पहिलेदेखि पनि हो होइन।
कसले लगाउनुहुन्थ्यो त्यस्तो? हजुर।
जस्तो कहिले कसो अब हजुरबाका खल्तीहरूका कोटका पहिला पहिला त त्यही त हो नि, जजमानका गर्ने 10 रुपियाँ 15 रुपियाँ दिने झिक दिने व्यवहारले गर्दाखेरि मलाई ठुल्ठुला आरोप पनि लगाइयो लगाउन चाहिँ। अब मैले त्यतिखेर त अब अहिले जस्तो अब यताउता हिँड्ने बाटो टाटो कपडा किनेर लगाउने, केही चाउमिन मोमो किनेर खाने, अब ठाउँ ठाउँमा होटेल थिएन, मलाई त्यत्र पैसा त किन चाहिन्थ्यो र। अनि यस्तै चाउचाउ त्यतिखेर अब 5-10 रुपियाँमा चाउचाउ आउने, अनि यस्तो शीतल गेडी भन्ने आउने, 2-5 रुपियाँ भयो भने पनि त्यस्ता आउने हुनाले ती चाहिँ छासो छुसो चलाइदिन्थेँ। अब त्यस्ता आरोप चाहिँ मलाई अब यो हो मान्छे नतोकौँ त्यस्ता आरोप चाहिँ मलाई आइरहन्थे। अब मैले बिर्सिनै नसक्ने पल भनेको चाहिँ त्यो नि मलाई सामान्य लाग्थ्यो, किनभने मैले गल्ती गर्थेँ, मलाई लाउँथे, त्यसमा मलाई केही भएन। मैले बिर्सिनै नसक्ने पल भनेको चाहिँ एक बेलामा दसैँ आउन लाग्थ्यो एक साल चाहिँ, त्यतिखेर चाहिँ बुवाले चाहिँ छोरीहरूलाई घडी ल्याइदिनु पर्यो भन्ने कुरा गर्नुभयो।
हजुर।
अनि बाँदरको हातमा नरिवल किन ल्याइदिनु पर्यो यिनीहरूलाई घडी भनेर सानो मम्मीले भन्दाखेरि चाहिँ त्यो समय चाहिँ कस्तो दुःख लाग्दो समय के।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
त्यतिखेर चाहिँ म त्यतिखेर चाहिँ त्यही हो, म त्यस पछाडि मलाई मेरो फुपूले, मेरो जेठी फुपूले त्योभन्दा पछाडि चाहिँ मलाई कलैया लगेर 6 वर्ष राखेपछि मेरो बिहा भएको भनेपछि त्यही 10-11 वर्ष थियो होला।
कलैया पनि जानुभयो?
हजुर, म कलैया गएर 4 वर्ष बसेर आएँ।
किन जानुभयो कलैया, पढ्न अथवा के गर्न?
म पढ्न त नसक्ने नै स्थितिकै थिएँ म होइन।
हजुर।
मलाई यताभन्दा बरु दिदीकै गएर बसेर सुख हुन्छ, म यसै पनि पढ्न नसक्ने भन्ने हिसाबले चाहिँ म त्यतिखेर हजुर सानो मम्मी आइसकेपछि, तर त्यसरी छोडेर मम्मीलाई जान चाहिँ हुँदैन थियो हामीले।
बुवाले अर्को बिहा गरिसकेपछि, सानो मम्मी आइसकेपछि चाहिँ तपाईँ कलैया जानुभयो? हजुर।
अब अहिले अहिले बुद्धि आउँछ नि त।
त्यतिखेर तपाईँको मम्मी पनि हुनुहुन्थ्यो?
हुनुहुन्थ्यो, म कलैया गएर बस्दा मेरो मम्मी पनि हुनुहुन्थ्यो।
मम्मी स्वस्थ हुनुहुन्थ्यो कि प्यारालाइसिस भइसकेको थियो?
मम्मीको त त्यही हो, मम्मीको 30 वर्षमा प्यारालाइस भएको, मम्मी 30 वर्ष।
मम्मी 30 वर्ष हुँदा?
हजुर, अब त्यही म त्यही हो 6, 7, 8 वर्ष त्यस्तै थिएँ होला।
हजुर। अनि त्यसपछि कलैया जानुभयो?
हजुर।
हजुरको फुपूले लिएर जानुभयो भन्नुभयो?
हजुर, मेरो जेठी फुपूले लिएर जानुभएको।
त्यसपछि के के भयो त कलैयामा, कस्तो भयो तपाईँको दिनहरू?
कलैयामा चाहिँ ठिकै थियो, यसो उसो घुम्न पाइन्थ्यो। मेरो भान्जी दिदीको छोरीहरू कहिलेकाहीँ आउने, उनीहरू चाहिँ एकदम मिल्ने, माया पनि गर्ने, यति भए पनि खाऊ भन्ने दिने होइन, त्यस्तो खालको चाहिँ एकदम माया।
हजुर हजुर
म उनीहरूलाई अहिले उनीहरू जहाँ भए पनि मिस गरिरहन्छु म उनीहरूलाई। सुख होस् शान्ति होस्, जहाँ भए पनि भेट्न पाइयोस्, कहिले कसो फोन पनि हुन्छ हाम्रो, एकदम खुसी लाग्छ।
हजुर
अनि उनीहरू आउने फोन सोन गर्ने। मेरो त्यहाँको जिन्दगी चाहिँ अलि रमाइलै पल। दिदी त अब त्यस्तै हो, बुढी मान्छे बुढी सोचको हुनुहुन्थ्यो, तर मलाई जे होस् फ्री थियो।
हजुर
भिनाजुले असाध्यै माया गर्नुहुन्थ्यो।
हजुर
अहिले उहाँ बितेर जानुभए पनि हामी फुपाजुलाई भिनाजु भन्छौँ, उहाँले चाहिँ धेरै माया गर्नुहुन्थ्यो।
हजुर
अनि दादाले पनि उस्तै माया गर्नुहुन्थ्यो। मेरो फुपूको छोरा हुनुहुन्थ्यो, प्रेम दादा भन्थ्यौँ हामीले।
हजुर।
अनि अहिले पनि हुनुहुन्छ, उहाँ कलैयामै हुनुहुन्छ। एकदम रमाइलो थियो त्यतिखेर। 4 वर्ष बसेर फर्केँ म, रमाइलो।
4 वर्ष बसेर अनि फेरि के कारणले यता फर्किनु भयो त काठमाडौँ?
अब खोइ के भन्नु, बुद्धि भन्नु कि के भन्नु है, त्यतिखेर म फर्किन हुँदैन थियो कि हुन्थ्यो कि त्यो चाहिँ मलाई थाहा भएन।
हजुर।
फेरि म फर्केर घरै आएँ, त्यो चाहिँ म किन आएँ नै मलाई थाहा भएन। तर म घर आएर धेरै समय चाहिँ बसिनँ, 1-1.5 वर्षपछि मेरो बिहा भइहाल्यो।
बिहा भयो।
हजुर,
अनि बिहा भइसकेपछि, बिहा हुँदाखेरि तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
मेरो बिहा हुँदाखेरि म 16 वर्ष थिएँ।
माघे बिहा हो?
हजुर, माघी बिहा
तपाईँलाई थाहा भएरै हो?
हो। जस्तो मेरो
होइन, अब जस्तै पहिला पहिला त अब तपाईँ त भर्खरकै हुनुहुन्छ होइन, पहिला पहिलाको जमानामा चाहिँ थाहा नदिकन बिहा गर्ने चलन थियो नि, तपाईँको बुवाले तपाईँसँग सल्लाह गर्नु भएर गरेको कि?
हजुर त्यस्तो चाहिँ होइन। मेरो माइली फुपू चाहिँ, मेरो घर चाहिँ धादिङको जीवनपुर भन्ने ठाउँमा हो।
हजुर
मेरो माइली फुपू चाहिँ पहिला उहीँ बस्नु भएको रहेछ, 3-4 वर्ष 4-5 वर्ष कति बस्नुभयो उहीँ जीवनपुर भन्ने ठाउँमै। अनि मेरो परिवारलाई उहाँले राम्रोसँग चिन्नुभएछ। अनि बुवासित कुरा गरेर अनि बुवाले चाहिँ मलाई थाहा नपाइकन यहाँ हेर्न आउनुभएछ। बुवा चाहिँ मेरो उहीँ धादिङमा हेर्न आएपछि अनि बुवाले चाहिँ मेरो दुईटी छोरीको बिहा गर्ने बेला भएछ।
हजुर
माइली बहिनी र म 2 वर्ष जेठो कान्छो हो।
ए हजुर।
मेरो जेठी छोरीले मानिन भनेदेखि म मेरो रोगी पनि छे, एक त मानिन, दोस्रो कुरो तपाईँहरूलाई मन परेन भनेदेखि मेरो माइली छोरी भए पनि दिन्छु भनेर बुवाले सिधै मेरो घरको बुवालाई र अनि मेरो बुढालाई लिएर जानु।
बाचा गर्नुभयो।
हजुर, त्यस्तो त्यतिखेर हामीलाई सोधखोज गर्ने, मन पराउने, केटाकेटी बसेर कुरा गराउने हुन्छ हुन्न भन्ने त्यस्तो थिएन। बुवाले भनेपछि हामीले नाइ भन्न सक्दैनथ्यौँ।
अनि कसरी भेटघाट भएन तपाईँको बिहा गर्नुभन्दा अगाडि तपाईँको श्रीमानसँग?
मेरो श्रीमानसँग भएन, एकैचोटि हेर्न भनेर जानुभयो उहाँ, मलाई हेर्न भनेर जानुभयो।
हजुर हजुर
अनि त्यतिखेर चाहिँ मलाई हेर्न भनेर बुवाले यहाँबाट त्यसरी लानुभएछ, मलाई चाहिँ हेर्न भनेर बुवा जानुभयो भन्ने चाहिँ थाहा थिएन। बुवाको चाहिँ पहिला मेरो बुवाले कटुन्जेमा पढाउनुहुन्थ्यो।
हजुर।
अनि कटुन्जेबाट चाहिँ साथीहरू चाहिँ खाना खान आउनु भएको छन्, अब सानो मम्मी मिन्स भएको अरे, खाना बनाउनु तल जानु पर्यो अरे भन्नुभयो।
तपाईँलाई ढाँट्नु भयो बुवाले?
ढाँट्नुभयो। हामी चाहिँ पहिला माथि गाउँमा मम्मीसँग थियौँ, बाबाहरू चाहिँ तल हुनुहुन्थ्यो, तल फाँटमा सानो मम्मीसँग बस्नुहुन्थ्यो।
हजुर। ए हजुर, सानो मम्मीसँग बस्नुहुन्थ्यो।
अनि यसरी चाहिँ सानो मम्मी मिन्स भयो, खाना बनाउनु जानु पर्यो भन्नुभयो। अनि उहाँहरूसँग जो मेरो श्रीमानसँग बुवासँग, अब बुवाको साथी भएपछि त हामीलाई बोल्न पनि अड नलाग्ने, राम्रैसँग कुरा गरेर अनि फर्केपछि अनि जब मेरो बिहा 27 गते हुने थियो, 27 गतेबाट 29 गते सर्यो। अनि पछि बुवाहरू फर्केर आएपछि अनि मेरो बिहा हुँदैछ।
होइन, अनि तपाईँलाई बुवाले यो केटा चाहिँ तिम्रो लागि ल्याएको हो भनेर भन्नुभयो कि भन्नु भएन?
अब भन्नु भएन, भन्नु भएन, भन्नु भएन।
एकैचोटि बिहाको कुरा गर्नुभयो?
पछि चाहिँ अनि केटाले हेरेर गइसके। अनि त्यतिखेर हाम्रो हेरेर गएपछि पनि टिका टाला भएको भए पनि मेरो बिहा हुँदैछ भन्ने थाहा हुन्थ्यो नि त। जस्तो मेरो बिहा, मेरो बुवाहरू चाहिँ फागुनको 12 गते, घरको बुवाहरू ससुरा बुवाहरू फागुनको 12 गते चाहिँ मलाई हेर्न जानुभयो।
हजुर।
अनि मेरो फागुनकै त्यही महिनामा 29 गते मेरो बिहा भयो। त्यही महिनामा त्यस्तो भेटघाट यताउता।
पहिलाको अब अहिले त इङ्गेजमेन्ट भनिन्छ होइन, इङ्गेजमेन्ट भनिन्छ अनि मेहेन्दी भनिन्छ, अनि त्यसपछि बिहा हुन्छ नि त।
हजुर हजुर,
अनि तपाईँको चाहिँ नि डाइरेक्ट बिहा भयो कि पहिला इङ्गेजमेन्ट गरेर अनि
भएन मेरो त्यस्तो त केही भएन। त्यस्तो इन्गेजमेन्ट भन्ने चाहिँ त्यस्तो टिका अब त्यतिखेर अहिले पो इन्गेजमेन्ट भन्छ नि त होइन। अब त्यतिखेर त टिका टाला होइन, टिका लगाउने, अब फलानुको फलानुले टिका लगाए अरे, फलानु ठाउँ छोरी दिए अरे होइन, त्यस्तो चलन थियो।
लगाउने
अब हाम्रो चाहिँ त्यस्तो भएन, हाम्रो चाहिँ बोलीकै भरमा चाहिँ बिहा भयो।
एकैचोटि बिहा भयो?
हजुर,
बिहा भएको पल याद छ?
याद छ मलाई त। जस्तो मेरो बिहा गर्ने भनेपछि त मलाई एक प्रकारको त्यतिखेरै भए पनि मलाई खुसी लाग्यो कि त्यतिखेर चाहिँ अब बिहा गरियो, अब सुख पाइन्छ, अब बुढाले सबै होइन, अब मिठो खानु पाइन्छ, राम्रो लाउनु पाइन्छ।
माइतीमा दुःख भोगेको होइन?
अब माइतीमा दुःख भएको थियो मलाई, अब आनन्द भयो एक खालको। मलाई त्यस्तो पिर त्यस्तो भएन मलाई त्यस्तो। म बिहा गर्दाखेरि पनि, मैले बिहा गरेर अनुहार दिँदाखेरि पनि मैले एक थोपा मैले आँसु झारिनँ। जब मेरो गाडीमा चढाएपछि चाहिँ हजुरबाले चाहिँ गएर यसो टाउको सुमसुम्याएर नानी जाऊ है भनेपछि त्यतिखेर चाहिँ मलाई यस्तो बुढा हजुरआमा हुनुहुन्छ भन्ने चाहिँ अलिकति भयो, नत्र भने मलाई त्यस्तो मेरो बिहा हुँदैछ भनेर मलाई कति पनि दुःख लागेन। मलाई थाहा नपाइकन मेरो बाबाले बिहा गरेर दिन लाग्नुभयो। मैले चाहिँ अब यसरी चाहिँ झुक्काएर त्यस्तो भएन मलाई।
भएन, त्यस्तो केही फिल भएन तपाईँलाई?
भएन। किन भएन भनेदेखि मलाई माइतीमा पनि यस्तो फलानाकी छोरी यस्ती छे होइन, आँखा देख्दिनँ, यसलाई कसले लान्छ र कसले बिहा गर्छ र भन्ने थियो। अनि मेरो दिमागमा चाहिँ मलाई त्यस्तो भन्थे।
त्यस्तो भन्थे?
अनि यस्तो कति ठाउँबाट चाहिँ कोही हात नभएका कोही खुट्टा नभएकाको कुरा पनि आउने, अब कोही चाहिँ बैशाखी टेकेर हिँड्ने, अनि यसले त सधैँ केटा त कहाँ पाउँछ र, यसलाई कसले दिन्छ र, अब परैबाट हेर्न आएका केटाहरू परैबाट फर्केर जान्छन् भन्ने कुराहरू हुन्थ्यो। अनि मलाई चाहिँ एउटा सोच चाहिँ के हुन्थ्यो भने मैले जति दुःख पाए पनि सुख पाए पनि मैले बिहा गर्न पाएँ भने, यदि मलाई कुनै केटाले मन परायो भने चाहिँ म राम्रोसँग घर गरेर खान्छु भन्ने चाहिँ मेरो त्यो चाहिँ दिमागमा हुन्थ्यो। जति दुःख पाए पनि मैले माइतमा आएर सुनाउँदिनँ भन्ने मेरो सोच चाहिँ त्यही हुन्थ्यो बिहा गर्नुभन्दा अगाडि पनि।
बिहा गरेपछिको दिनहरू कस्ता रहे तपाईँको?
57 सालमा मेरो बिहा भयो।
हजुर।
जस्तो मैले 65-66सम्म त मैले दुःखै पाएँ। मैले दुःख होइन, मैले धेरै दुःखै पाएँ। किनभने मलाई अब यताउता काम गर्न खन्न ओर्न, अब हाम्रो त्यता त कोदो सोदो फापर यताउता खनेरै रोप्ने, अब गोरु सोरु यताउता त्यति हुँदैन थियो।
हजुर। हजुर।
अनि गाउँघरतिर कतै कतै हुने, अब ट्र्याक्टर भन्ने कुरो त भर्खर भर्खरै आएको हो।
हजुर।
अनि त्यस्तो काम पनि हामीले अब यस्तो भारी सारी बोक्ने काम चाहिँ अब त्यो हिँडिरहेको ठाउँमा आँखा कमजोरै भए पनि अब जस्तो अहिले दृष्टिविहीनहरू पनि हिँड्छन् नि त एउटा अन्दाजको भरमा होइन, त्यसरी पनि हामीले एउटा अन्दाजको भरमा भनौँ अथवा अलिअलि देखिने भरमा भनौँ अथवा हिँडिरहेको उकाली ओह्राली भएर पनि हामीले गर्थ्यौँ।
हजुर। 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 हजुर।
तर हामीलाई यस्तो खन्ने ओर्ने काम त्यति गर्दैनथ्यौँ। अनि घर आएपछि पनि 3 वर्ष चाहिँ हामी एकै ठाउँमा बस्यौँ। 3 वर्षपछि हामी भिन्न भयौँ। बुवा आमा दाइसित बस्नुभयो। बुढा 21 वर्ष।
कतिजना दाजुभाइ हुनुहुन्थ्यो तपाईँको श्रीमान?
मेरो दुईटा हुनुहुन्छ देवर जेठाजु, मतलब एउटा मेरो बुढा भयो, एउटा बुढा हुनुभयो, दुईजना, एउटा मेरो बुढा हुनुभयो, एउटा जेठाजु हुनुहुन्छ, दुईजना हुनुहुन्छ।
सबै गरेर 3जना? ए हजुर।
अनि हामी भिन्न भएपछि चाहिँ फेरि त्यस्तै दुःख पाइयो के, जस्तो अभावै अभाव भयो। अनि त्यतिखेर मलाई हजुरबाले के भन्नुहुन्थ्यो भने यो अलिकति काम गर्न पनि अल्छी अल्छी स्वभावको, अल्छी भन्दा पनि नसकेपछि त्यस्तै खालको हुनुपर्दो रहेछ होइन, नसकेपछि त्यस्तो खालको अब हुने।
नसकेपछि त्यस्तो लाग्छ। हजुर।
अनि यसले कुकुरले नपाएको दुःख पाउँछ भन्नुहुन्थ्यो। अनि कुकुरले नपाएको दुःख भनेको त यही होला नि, अब यही त होला नि होइन, कुकुरले नपाएको त अब त्यस्तो अलिकति अभाव।
होइन, हजुर, त्यही त
अब मेन कुरो भनेको खाना र लाउन नपाउनु भनेकै कुकुरले नपाएको दुःख त हो नि होइन।
हो।
अब काम त गर्न सकेको काम त सबैले जुन ठाउँमा भए पनि चाहे त्यो जहाँसुकै होस् जान्ने सकेको त गर्नै पर्यो, तर खाना र लाउन नपाउनु चाहिँ धेरै दुःख रहेछ कि त्यो अनुभव पनि छ मलाई।
त्यो पनि अनुभव गर्नुभयो तपाईँले बिहा गरिसकेपछि?
हजुर, त्यो पनि अनुभव गरेँ। हामी 60 सालमा भिन्नु भयो।
हजुर।
60 सालमा भिन्नु हुँदाखेरि हाम्रो त्यही दुधीमाना चामल र सानो पानी डोको भन्छन् गाउँघरतिर, सानो हुन्छ पानी बोक्ने डोको सानो, त्यो डोकाको दुई डोका तिन डोका मकै भदौमा भिन्नु भएको हामी।
हजुर। हजुर।
ठ्याक्क सिद्धिने बेला पनि थियो, अन्न सन्न भित्रिने बेला भएको थिएन त्यतिखेर हामी भिन्नु भयो।
हजुर।
अब 2 माना चामल लिएर भिन्नु भएको, 2 छाकमै सिद्धिहाल्यो।
हजुर।
अनि 2 छाकमा सिद्धेपछि अर्को छाक किनेर त खाने त थिएन, पैसा पनि छैन, अन्न पनि छैन। अनि ढेँडो फेरि सानैदेखिको म नखाने। अनि माइत आएँ, अनि माइत आए पनि कसलाई भन्नु थियो र, त्यतिखेर बुवाहरू काभ्रेमै हुनुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ मम्मीलाई भने, मम्मीले अनिखेर अब मम्मीको पनि त्यस्तै अवस्था थियो, कसले ल्याएर दिनु, अलिअलि मामाहरूले मामाघरबाट ल्याएर यसो 2-4 पैसा दियो भने किनेर खाने हो। मम्मीले पनि अब खासै बाबाले हेर्न त हेर्नुहुन्थ्यो, तर अड्कलेर दिएकोले कति पुग्थ्यो र मम्मीले। अनि माइली बहिनीले त्यतिखेर चाहिँ मलाई एकदम ठुलो गुण लगाइछिन्।
पुग्थ्यो र होइन?
माइली बहिनीले चाहिँ आफ्नो तिलहरी राखेर चाहिँ मलाई दिदी यो लगेर चाहिँ मेरो दसैँमान भनेपछि त्यही हुन्छ।
हजुर। अनि श्रीमान के गर्नुहुन्थ्यो त त्यतिखेर?
मेरो श्रीमानको पनि थिएन, केही काम पनि थिएन। कसैले मेलापात बोलायो भने गाउँघरतिर जाने, श्रीमानको पनि पढाइ होइन, उहाँले पनि जम्मा 5 भन्न पढ्नु भएको छैन, नभए त्यसै घरतिर गाई भैँसी पाल्ने बस्ने।
अनि अहिले चाहिँ के गर्नुहुन्छ?
अब अहिले चाहिँ हाम्रो व्यापार पनि छ, हामी त्यहाँको तरकारी सप्लाई गरेर कालीमाटी लिएर आउँछौँ।
ए हजुर।
अनि आफ्नै घरमा डेरी पनि खुलाएका छौँ, गाउँको दुध सङ्कलन गर्ने अनि पनिर बनाउने।
हजुर।
अहिले त्यो एउटा मान्छे पनि राखेका छौँ।
हजुर।
काठमाडौँमा पनि एउटा भाइ हुनुहुन्छ, हामीले उहाँबाट पठाएको सामानहरू चाहिँ ठाउँ ठाउँमा पुर्याउने। अहिले त हामीलाई अहिले त कति सुख छ सानो।
हजुर। भनेपछि त्यस्तो बाल्यकालमा पनि दुःख भोग्नुभयो, बिहा गरिसकेपछि पनि एउटा अभाव भनेको कस्तो भयो तपाईँलाई थाहा भयो होइन?
हजुर।
भने त्यो सबै भोगेर आइसकेपछि अहिले चाहिँ तपाईँको जिन्दगी सुन्दर छ।
अहिले चाहिँ सुन्दर छ, पछि फेरि भोलिको दिनमा पनि मैले दुःख पाउँछु कि अब मेरा दुईटा छोरा छन् होइन, अहिले गाउँघरतिर सबैले चाहिँ बाबुआमालाई गरेको व्यवहार देख्दाखेरि चाहिँ अहिले मेरो कस्ता सज्जन छोराहरूले पनि अब बाबुआमालाई कस्तो व्यवहार गरेछ नि त, भोलि मेरो पनि त्यो दिन आउँछ कि, भोलि मैले पनि दुःख पाउँछु कि, अब म छोरी त पाइनँ नि त मैले, भोलि मेरो दुःख पोख्ने ठाउँ त छैन नि त छोरी, भोलि अर्का घरमा गएर दिए पनि मेरो छोरी आउली, भोलि आफ्ना मनमा लागेको कुरा भनौला भन्न पाउने ठाउँ छैन।
हो, हजुर हजुर
अनि भोलि अब अरूको छोरी कस्तो पर्छ, अब अहिले जमाना अनुसारको त छोरा भन्दा पनि बुहारी बुझ्ने पर्नुपर्छ होइन।
हजुर।
अब त्यस्तै बुझ्ने बुहारी पर्दै त जिन्दगी राम्रै सहजै होला। फेरि मलाई त्यो दुःख फेरि आउँछ कि, मलाई चिन्ता चाहिँ फेरि डर लाग्छ कि जस्तो मलाई खाना र लाउनको अब अभाव चाहिँ त्यति नहोला पछिल्लो समयमा चाहिँ, मलाई अगाडि मैले जति दुःख भोगेँ त्यस्तो चाहिँ नहोला।
आउँछ कि भन्ने अहिलेदेखि डर लाग्छ तपाईँलाई? हजुर
दिनदिनै आफ्नो गर्न नसकेपछि अब म पहिलेदेखिको कमजोर मान्छे, अब हट्टाकट्टा मान्छे, सक्ने मान्छे होइन, शारीरिक रूपमा स्वस्थ भएको मान्छे त कमजोर हुँदै जाने बेला म त पहिलेदेखिको कमजोर मान्छे, भोलि मलाई झ्याप्प केही भइहाल्ला, अब मैले नसक्ने हुम्ला, म थला परौँला, त्यतिखेर चाहिँ मलाई चाहिँ कसैले चाहिँ अब त्यतिखेर चाहिँ मैले त्यतिखेर अघिल्ला दिनहरूमा चाहिँ मैले गर्न कसैले केही भने पनि पचाउन सक्ने अवस्था थियो। मैले जसले जे भने पनि बालै फरर भनेर चाहिँ हिँड्न सक्ने अवस्था थियो त्यतिखेर चाहिँ, किनभने मेरो बल थियो, मैले गर्न पनि सक्थेँ कुनै काम आँट्यो भने।
हजुर
अबका दिनहरूमा त मेरो गर्न सक्ने स्थिति पनि आउँदैन।
हजुर
अनि भोलि अब जसो भन्दा पनि मन रोला, चित्त दुख्ला, पछि चाहिँ अलि त्यस्ता कुराहरूले चाहिँ अलिक दुःख पाइन्छ कि जस्तो लाग्छ।
हजुर।
अब खानै लाउनै पहिलाको जस्तो त्यस्तो अभाव होला जस्तो चाहिँ लाग्दैन।
छैन। अब अन्त्यमा केही भन्न मन लागेको छ?
मलाई त अब जस्तो मेरो माइतीहरूलाई चाहिँ सुख होस् होइन, जस्तो जस्तो भए पनि हाँसी खुसी छन्, सधैँ ठिक छन्, राम्रो छ उनीहरूको भनेको सुन्न पाइयोस्। अब भाइ बहिनीहरूलाई चाहिँ मैले दोष दिने कुरा आउँदैन, किनभने ती भाइ अब अहिले भाइ छ नि त मेरो उता सानो मम्मीपट्टिको छोरा छ, दुईटी छोरीहरू छन्।
हजुर
अब उसले त बाबुआमाले जस्तो गर्यो त्यस्तै देख्ने हो। मैले भोलि मेरा यो इष्टमित्र मेरो यो हो, मेरो फलानु यो हो त्यो हो भनेर मैले यदि बोलाएँ भनेदेखि मेरा छोराहरूले पनि चिनेर चाहिँ मेरो आमाले यस्तो गर्नुहुन्थ्यो, मैले पनि यिनीहरूलाई बोलाउनु पर्छ भनेर जान्ने हो। मैले गरिनँ भने मेरो छोराहरूले कहाँबाट जान्न छन् र होइन। ती भाइ बहिनीहरूलाई त दोष दिने कुरा आउँदैन। त्यही भए पनि सानो मम्मीलाई पनि अब सुखै होस्, राम्रै होस्, हामीलाई नसम्झे पनि उहाँको शान्ति मिलोस्, सुख होस्, जहिले पनि उहाँ खुसी हुनुहुन्छ अरे भनेर सुन्न पाऊँ।
हजुर
मेरो सबै सबै मेरा आफ्ना आफन्त चाहिँ मेरा होइन, जति काभ्रेतिर जति हुनुहुन्छ, अब हेटौँडातिर जो जता जता छरेर बस्नुभएको भए पनि उहाँहरूलाई चाहिँ एकदम राम्रो होस्, सधैँभरि खुसीको कुरो सुन्न पाऊँ।
हजुर हजुर।
यही हो।
हस्, धन्यवाद।
हस्।